राष्ट्रिय राजनीति हेरेका छौँ, बुझेका छौँ। राष्ट्रिय राजनीतिमा गठबन्धन आवश्यकता छ, त्यसलाई हामीले स्वीकारेका छौँ। र स्थानीय तहको निर्वाचन भनेको स्थानीय जनताको प्रतिनिधि छान्ने निर्वाचन हो। त्यो स्थानीय तहको प्रतिनिधि छान्ने निर्वाचनलाई केन्द्रीय तहका नेताहरूले बाध्यात्मक परिस्थितिले मेरो पार्टीको यसलाई जित्छ, यो पार्टीको त्यसलाई जित्छ, यस पार्टीको यसलाई जित्छ भन्ने अधिकार नेताहरूलाई कहीँ पनि छुट छैन। त्यसैले हामीले यो स्थानीय तहको निर्वाचनमा हामीले चाहिँ गठबन्धन रहित निर्वाचन हुनुपर्छ भनेर चरणबद्ध जानकारी गरायौँ। त्यो इग्नोर गर्ने, त्यसलाई चाहिँ अवज्ञा गर्ने काम हाम्रो नेतृत्वबाट भइसकेपछि अब हाम्रो यो अभियान चाहिँ आज केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसको तर्फबाट केन्द्रमा प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरू, पूर्व पार्टी सभापति, वर्तमान पार्टी सभापतिले भनेका कुरा उहाँहरूलाई स्मरण गराउन चाहन्छु। उहाँले केले बोल्नुभयो मलाई थाहा छैन। उहाँले भन्नुभयो म सभापति भयो भने म हँसिया हटाउन भोट हाल्ने वातावरण बनाउन दिने छैन, म केन्द्रीय सदस्य छु भने केन्द्रीय सदस्य राजीनामा गर्नेछु, म तपाईँको साथमा हुनेछु भन्ने साथीहरूले यो अभियानमा हामीसँग आबद्धता व्यक्त गर्ने कामहरू गर्नु। तर आज उहाँ कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन। तर हामी आम नागरिकको प्रतिनिधित्व गर्ने नेता हुनको लागि कार्यकर्ताको भावनाको सम्बोधन गर्नुपर्छ। हाम्रा अग्रज नेताहरूले केन्द्रीय कार्य समिति डराए जस्तै, निवर्तमान र वर्तमान पार्टी सभापति डराए जस्तै गर्न भएन। उहाँले इमान्दारिता साथ हाम्रो उम्मेदवारी थियो, हाम्रो उम्मेदवारी घोषणा पार्टी अफिसमा गरेका थियौँ, पार्टी कार्यालयमा। त्यति मात्र होइन, त्यसलाई यो उम्मेदवारीलाई आजसम्म कायम राख्न हाम्रा थुप्रै खाले चुनौतीहरू यहाँहरूले देख्ने गरेर नदेख्ने गरेर हामीले सामना गऱ्यौँ। तथापि पनि हामीले यो उम्मेदवारी वास्तवमै हाम्रो नेपाली काङ्ग्रेसको मर्दो निष्ठाहरू आज हामीले त्यसकै प्रतिनिधित्व गरिरहँदा चाहिँ त 20 भने कारवाही गर्छु, गरेर देखाउनुहोस्। कारवाही गर्ने कुरामा हामीले चुकेका छैनौँ। हाम्रो विधान हामीलाई मात्र लागू हुने होइन, हाम्रो विधान नेतालाई पनि लागू हुने विधान हो। हाम्रो विधानका, हाम्रा काङ्ग्रेस, नेपाली काङ्ग्रेसका रूप चिन्हका चुनाव चिन्हका उम्मेद्वारका विरुद्ध हाम्रो उम्मेदवारी होइन। हामीले खबरदारी गरिरहे, हामीले हिजो गठबन्धनको सरकारले विजयी गरायौँ, आज हामीले सुनिरह्यौँ हाम्रो केन्द्रीय नेताहरू यहाँ आउनुभयो, राष्ट्रिय आवश्यकता रहेछ गठबन्धन भनेको त राष्ट्रिय आवश्यकता के रहेछ? एउटा नेतालाई राष्ट्रिय आवश्यकता रहेछ उहाँको छोरीलाई मेयर बनाउन, एउटा नेतालाई आवश्यकता रहेछ उहाँको श्रीमतीलाई बनाउन, एउटा नेतालाई आवश्यकता छ भाइलाई बनाउन, दाइलाई बनाउन। यो राष्ट्रिय आवश्यकता होइन। यो व्यक्तिको व्यक्तिगत आवश्यकतासँग पार्टी जोड्न पाइँदैन। पार्टीलाई स्वार्थभन्दा माथि सिद्धान्तमा चलाउनुपर्छ। सिद्धान्तविहीन पार्टी पार्टी हुन सक्दैन। आज हाम्रो पार्टीभित्र सिद्धान्त विहीनताको अवस्था सिर्जना भएको छ। हामी त्यसको पुनर्बहालीका लागि निष्ठावान कार्यकर्ताले हाम्रै नेताले भन्ने अनुसार फेरि सङ्घर्ष गर्नुपर्छ भन्ने दिनको स्मरण गरेर हामी यो आन्दोलनमा, यो अभियानमा उभिएका हौँ। यो अभियानमा उभिरहँदा सजिलो छैन भन्ने हामीलाई थाहा छ। असजिलो हुँदाखेरि पनि उभिनुपर्ने हाम्रा बाध्यता छन्। यसले जगन्नाथ पौडेलले चाहिँ मलाई लाग्छ सर्वाधिक मतले जितिसक्नु भएको छ। यदि आम नागरिकको मतलाई काउन्ट गर्ने हो भने, तर हामी महानगरपालिकाभित्र विजय प्राप्त गर्नको लागि 30 गते तपाईँले निर्भीकताका साथ यस्ता फोन आउन सक्नेछन्। त्यो फोनलाई तपाईँले जवाफ दिनुहोला। यो मेरो व्यक्तिगत प्रतिनिधि छान्ने अधिकार मेरो अधिकार हो। त्यो अधिकारलाई कुण्ठित गर्ने काम तिम्रो कुनै पनि कानुनले दिएको व्यवस्था अनुसार पर्दैन। खबरदार मलाई थर्काउने काम नगर भन्न सक्नुपर्छ तपाईँहरूले पनि। यति बेला चाहिँ तपाईँले बुझ्नु भएको छ, मैले विकास के हो, विकास गर्यो, विकास गर्यो, हाम्रो रेणु दाहालले विकास गर्यो। अहिले मैले एउटा भोइस मेसेज रेणु दाहालको सुने, उहाँको सुनिरहँदा मैले गरेँ, उहाँले व्यक्तिगत रूपमा गरेका कि त्यो टिमभित्र चाहिँ उपमेयर पनि थिइन्, त्यति मात्र होइन वडा समिति थियो, नगरपालिकाले गरेको सबै काम मैले मात्रै गरेँ भन्ने अधिकार मेयर रेणु दाहाललाई कसले दियो? त्यसैले गर्दा उहाँले श्रमिकको बलमा जगमा मेयर भएको रेणु दाहालले श्रमिकका प्रति गरेको काम, कोही पुँजीपतिहरूलाई, कोही व्यक्तिलाई पैसा बाँड्ने काम गर्नुभयो होला, केही दिने काम गर्नुभयो होला, त्यो कामलाई विकास भन्ने कि दुई चारवटा बाटो बिच हुँदैमा विकास भन्ने? विकास नियमित प्रक्रियाभन्दा अतिरिक्त योजनाबद्ध हुनुपर्छ। हाम्रो महानगरपालिकाले कस्तो बनाउने भन्ने कुरामा त्यो जोडिनुपर्छ। त्यो कहाँ उहाँले जोड्ने काम गर्नुभएको छ? यसका इन्डिकेटरहरू उहाँले गरेको विकासलाई नाप्ने चिज हुन्छ जेलाई पनि। त्यो नाप्ने चिज भनेको हाम्रो शिक्षा गुणस्तरीय कहाँ बन्यो? हाम्रो स्वास्थ्य अहिले पनि गुणस्तरीय स्वास्थ्य सहज रूपमा नेपालीले लिन पाउने परिस्थिति कहाँ बनेको छ? रोजगारी सिर्जना कहाँ बनेको छ? अहिले हामीले हेर्ने विकास कहाँ हेर्ने हो? त्यसैले गर्दा यसका लागि मलाई आदरणीय मेयर पदका उम्मेदवार रेणु दाहाललाई पनि आफ्नो सीमाभित्र रहेर आदरणीय नेताहरू शेरबहादुर रामचन्द्र लगायतका पूर्व केन्द्रीय तहका नेताहरू स्वतन्त्र उम्मेदवार चितवनमा मात्रै हुनुहुन्न, आफ्नै जिल्ला तनहुँमा पनि रामचन्द्र दाईकोमा स्वतन्त्र उम्मेदवार छ, उहाँले त्यहाँ मिलाउनुपर्छ। डडेलधुरामा स्वतन्त्र उम्मेदवार छ, त्यहाँ मिलाउनुपर्छ। यहाँ चितवनमा आएर धम्काउने थर्काउने अधिकार कुनै पार्टीको कुनै नेतालाई छैन। हामी रहित होइनौँ, हामी कार्यकर्ता हौँ। हामीले विवेक प्रयोग गर्ने कुरामा उहाँहरूको धम्कावटबाट रोकिनु हुँदैन। हामी नरोकिकन यो अभियानमा आजसम्म आएका छौँ, तपाईँहरूको बिचमा आएका छौँ। यो जित हाम्रो मात्र होइन, हरेक निष्ठावान नेपालीको जित, हरेक सिद्धान्त।